दर्शकबिन नमस्कार। टुडे नेपाली न्युजको खबर अपडेटमा यहाँहरूलाई हार्दिक स्वागत छ। आज मिति 2081 चैत्र 5 गते मंगलबार, नेपाल सम्मत 1145, इस्वी सम्मत 2025 मार्च 18 तारिक। दर्शकबिन सदाको जस्तै आज पनि हामी हजुरहरूको माझ देश तथा विदेशमा भएका महत्वपूर्ण खबरहरू लिएर उपस्थित भएका छौँ। समाचारलाई अन्त्यसम्म सुनेर साथ दिनुहोला। आउनुहोस् समाचार सुरु गरौँ आजका मुख्य मुख्य खबरका शीर्षकहरूबाट। घोषणा नहुँदै राजावादीहरूको आन्दोलन समिति विवादित। वंशगत शासनको बहस आफैमा हास्यास्पद, हानिकारक र निरार्थक भएको एमालेको ठहर। विगतका राजा महाराजाहरूले अन्तर्राष्ट्रिय रूपमा नेपालको बेइज्जत गरेको अध्यक्ष दाहालको जिकिर। भावनामा बगेर दोहोरो नागरिकता दिन नहुने सञ्चार मन्त्री गुरुङको भनाई। कतिपयले अझै पनि संघीयतालाई स्वीकार गर्न नसकेको सभापति देउवाको तर्क। भ्रष्टाचारीको सम्पत्ति छानबिन गरी राष्ट्रियकरण गर्न जनार्दन शर्माको जोड। सहकारी सम्बन्धी विधेयक प्रतिनिधि सभाबाट पारित। सांसदहरूको संख्या बढी भएको उपसभापति गुरुङको भनाई। समाजवादी मोर्चाको चैत्र 15 गतेको जनप्रदर्शन 1 लाख भन्दा बढी उपस्थित हुने दावी। राष्ट्रिय सभाबाट तेलगंगा विश्वविद्यालय विधेयक पारित। पूर्व विशिष्ट पदाधिकारीहरूले अहिले पाइरहेकै सुविधालाई कानून बनाएर व्यवस्थित गर्न खोजिएको गृहमन्त्रीको भनाई। यौन व्यवसाय खुल्ला गर्नुपर्ने कांग्रेस सांसद घिमिरेको प्रस्तावको संसदमै विरोध। सोभिउ निर्वाचन विवाद, 12 जना सञ्चालकको सामूहिक राजीनामा। हिमतालको संरक्षणका लागि बजेट विनियोजन गर्नुपर्नेमा जोड। स्थानीय तहमा कार्यरत कर्मचारी धरनामा। नेपाल प्रहरीको 31औं महानिरीक्षकमा दीपक थापा। ऊर्जा मन्त्री खड्काको निर्णय तत्काल कार्यान्वयन नगर्न सर्वोच्चको आदेश। आँखा स्वास्थ्य सम्बन्धी गुणस्तरीय शिक्षाका लागि तेलगंगा नेत्र विश्वविद्यालय विधेयक ल्याएको मन्त्री भट्टराईको भनाई। राजनीतिक कर्मी र सार्वजनिक पद धारणा गरेको सम्पत्ति छानबिन गर्न माग। धनुषामा दुई समूहको झडापमा 9 जना प्रहरी घाइते। भोइस अफ अमेरिका बन्द गर्ने अमेरिकी राष्ट्रपति ट्रम्पको निर्णय। र सिंगापुर र मलेसियासँगको फुटबलका लागि नेपाली टोलीको घोषणा। समाचार अब विस्तारमा। राज संस्था पुनर्स्थापनाका लागि आन्दोलन गर्न भनेर सोमबार पञ्चायतका पुराना नेता नवराज सुवेदीको नेतृत्वमा घोषणा गरिएको जनआन्दोलन समिति सुरुमै विवादित बनेको छ। सबै राजावादीहरूलाई एउटै ठाउँमा ल्याएर आन्दोलन गर्ने उद्देश्यले सुवेदीको नेतृत्वमा समिति गठन गरिएको हो। तर राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनले त्यसप्रति असहमति प्रकट गर्नुभएको छ। आफूलाई थाहै नभएको समितिमा बस्ने कुरा नहुने उहाँले बताउनु भएको छ। पूर्व पञ्च सुवेदी नेतृत्वको समितिमा लिङ्गदेनलाई पनि सदस्य राखिएको थियो। सत्तारूढ दल नेकपा एमाले लोकतान्त्रिक गणतन्त्रलाई उल्ट्याउने कुनै पनि प्रयास सफल नहुने बताएको छ। पार्टी केन्द्रीय कार्यालय च्यासलमा बसेको पार्टीको सचिवालय बैठकले यस्तो निर्णय गरेको हो। बैठकका निर्णय सुनाउँदै पार्टीका उपमहासचिव प्रदीप ग्यावालीले बैठकले केही समय यता लोकतान्त्रिक गणतन्त्र र नेपालको संविधान विरुद्ध भइरहेको सुनियोजित गतिविधिहरूप्रति नेकपा एमालेको गम्भीर ध्यानाकर्षण भएको बताउनु भएको छ। लोकतान्त्रिक गणतन्त्र नेपाली जनताको 7 दशक लामो बलिदानी संघर्षको परिमाण भएको उल्लेख गर्दै जनताको यस फैसलालाई उल्ट्याउने र मुलुकलाई पश्चिमगामी दिशामा फर्काउने कुनै पनि प्रयास सफल नहुने जिकिर गर्नुभएको हो। उपमहासचिव ग्यावालीले 21औं शताब्दीमा पनि जन्मजात श्रेष्ठताको वंशगत शासनको बहस आफैमा हास्यास्पद, हानिकारक र निरार्थक रहेको बताउनु भएको छ। एमाले संविधानको प्रभावकारी कार्यान्वयन, राजनीतिक स्थिरताको सुनिश्चितता, सुशासन, प्रभावकारी सेवा प्रवाह र आर्थिक विकास र सुधारको दिशामा अघि बढ्न प्रतिबद्ध रहेको पनि उहाँले बताउनु भएको छ। संविधान कार्यान्वयनको एक दशकको समीक्षा गरी लोकतान्त्रिक प्रणाली थप सुदृढ बनाउन दृढ संकल्पित रहेको पनि उहाँले बताउनु भएको छ। बैठकले लुम्बिनी प्रदेश कमिटिले अनुमोदनका लागि पठाएको प्रदेशमा थप गरिएका 28 जना सदस्यहरूको नाम अनुमोदन गरेको उपमहासचिव ग्यावालीले बताउनु भएको छ। यस्तै उपमहासचिव ग्यावालीले अहिलेको समयमा पनि विपक्षी दलहरूले सरकारमा भागबण्डा खोज्नु र सरकारमा जाने भर्याङ बनाउनुले गम्भीर नैतिकता प्रश्न उठेको पनि जिकिर गर्नुभएको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले विगतका राजा महाराजाहरूले बेलायत गएर अन्तर्राष्ट्रिय रूपमा नै नेपालको बेइज्जत गरेको आरोप लगाउनु भएको छ। काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष दाहालले विगतका राजा महाराजाहरूले विदेशीको चाकरी कसरी गरेका थिए र दरबार हत्याकाण्ड कसले कसरी गरेको हो भन्ने कुरा युवालाई बुझाउन जरुरी रहेको बताउनु भएको छ। यस्तै उहाँले अरू सबै कुरा परिवर्तन गर्न सकिने तर जनतामा गएको सार्वभौम सत्ता र राष्ट्रिय स्वाधीनता र भौगोलिक अखण्डता परिवर्तन गर्न नसकिने बताउनु भएको छ। उहाँले राजावादीहरूले गरेको प्रदर्शन संविधान विपरीत भएको पनि उल्लेख गर्नुभएको छ। अध्यक्ष दाहालले कांग्रेस, एमाले र नेकपा माओवादी केन्द्र मिलेर सरकार बनाउन लागेको चर्चा गरिएको भन्दै आफूहरूले सरकारमा जाने कुनै पनि नीति नलिएको बताउनु भएको छ। देशमा संकट आएको खण्डमा संकट समाधानका लागि आफूहरूले विचार दिने तर यही सरकारमा गएर सामेल नहुने जिकिर गर्नुभएको हो। सरकारमा जाने बेलामा औपचारिक कुरा कसैसँग नभएको पनि उहाँले बताउनु भएको छ। संक्रमणकालीन न्यायसँग सम्बन्धित विषयहरूमा छलफल भएको भए पनि सरकार बनाउने भन्नेमा भने कुनै पनि छलफल नभएको उहाँले दावी गर्नुभएको छ। अध्यक्ष दाहालले आफूले राम्रो गर्न खोज्दा खोज्दै सरकार ढालेर अहिलेको सरकार बनेको बताउनु भएको छ। संचार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले नेपालले भावनामा बगेर दोहोरो नागरिकतालाई स्वीकार नगरेको बताउनु भएको छ। प्रतिनिधि सभामा सुशासन प्रबन्धन तथा सार्वजनिक सेवा प्रवाह सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्न बनेको विधेयक 2081 माथि भएको छलफलमा सांसदले राखेको सुझावका विषयमा जवाफ दिँदै संचार मन्त्री गुरुङले गैर आवासीय नेपालीलाई नेपाली नागरिक भन्दा फरक तर सहुलियत नागरिकता दिने व्यवस्था गरेको बताउनु भएको छ। नेपाली नागरिकता त्याग गर्न चाहने गैर आवासीय नेपाली मुलुकका व्यक्तिलाई मात्र गैर आवासीय नेपाली नागरिकता दिने व्यवस्था गरिएको उहाँको भनाइरहेको छ। संचार मन्त्री गुरुङले विदेशमा बसेका नेपाली मुलुकका नेपाली नागरिकलाई 2 वर्षका लागि भिसा सहुलियत दिने व्यवस्था गरिएको पनि बताउनु भएको छ। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले कतिपय मानिसहरूले अझै पनि संघीयतालाई स्वीकार गर्न नसकेको टिप्पणी गर्नुभएको छ। पार्टी केन्द्रीय कार्यालयमा आयोजित संघीयताको प्रभावकारी कार्यान्वयनमा नेपाली कांग्रेसको भूमिका विषयक अन्तर्क्रिया कार्यक्रममा बोल्दै सभापति देउवाले कतिपय मानिसहरूले बाध्यताले संघीयता स्वीकार गरेको टिप्पणी गर्नुभएको छ। सभापति देउवाले कांग्रेसले चाहँदैमा संघीयता नफर्कने उल्लेख गर्दै यसलाई जनताप्रति थप उत्तरदायी बनाउन आवश्यक रहेको बताउनु भएको छ। यस्तै उहाँले मुलुक संघीयतामा गइसकेपछि स्थानीय तह, प्रदेश र संघले आफ्नै अधिकार प्राप्त गरेको भए पनि संघीयता सुदृढीकरण आवश्यक रहेको बताउनु भएको हो। संघीयताको सफल कार्यान्वयनका लागि सबै राजनैतिक दलका नेतृत्व बीच छलफल हुनु आवश्यक रहेको समेत सभापति देउवाको भनाइरहेको छ। मुलुकमा संघीयता आएपछि मात्र सबैले राज्यका संरचनामा सहभागिताको अवसर पाएको समेत उल्लेख गर्नुभएको छ। सभापति देउवाले मुलुकको साम्प्रदायिक एकतालाई खलबल्याउने काम भइरहेको भन्दै यसका विरुद्ध सबै एकजुट हुन पनि आग्रह गर्नुभएको छ। नेकपा माओवादी केन्द्रका उपमहासचिव जनार्दन शर्माले मुलुकमा सुशासन स्थापित गर्न सामाजिक र सांस्कृतिक अभियान सञ्चालन गर्नुपर्ने बताउनु भएको छ। सुशासन प्रवर्धन तथा सार्वजनिक सेवा प्रवाह सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्न विधेयक 2081 माथि छलफलमा भाग लिँदै उपमहासचिव शर्माले सुशासनका लागि नेतृत्वले जनताको विश्वास जित्न पर्ने बताउनु भएको छ। उहाँले भ्रष्टाचारमा संलग्न भएका राजनैतिक नेतृत्वको सम्पत्ति छानबिन गरेर राष्ट्रियकरण गर्नुपर्ने बताउनु भएको छ। संवैधानिक आयोगहरूले गर्ने काम कारबाही पारदर्शी हुनुपर्ने उहाँको जोड रहेको छ। उपमहासचिव शर्माले नेतृत्वलाई खबरदारी गर्दै जनताको निर्देशनमा चल्न सक्ने शासन प्रणाली र संस्कारको आवश्यक भएको बताउनु भएको छ। कानूनमा भएका दोहोरो अर्थ लाग्ने विषयलाई संशोधन गर्नुपर्ने उहाँको भनाइरहेको छ। प्रतिनिधि सभाको बैठकले सहकारी सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्न बनेको विधेयक 2081लाई पारित गरेको छ। प्रतिनिधि सभाका सभामुख देवराज घिमिरेले मत परिणाम घोषणा गर्दै भन्नुभयो, सहकारी सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्न बनेको विधेयक 2081 को पक्षमा 95 र हुन्न अर्थात् विपक्षमा 41 मत परेकोले विधेयक बहुमतबाट पारित भएको घोषणा गर्नुभएको छ। यस्तै सदनमा त्यति बेला 136 जना सांसद मात्र उपस्थित रहेका थिए। सदनमा मत विभाजनको मत परिणाम सुनाउँदै सो घोषणा गरिएको हो। बैठकमा भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्री बलराम अधिकारीले उक्त विधेयक पारित गरियोस् भनी प्रस्ताव पेश गर्नुभएको थियो। त्यस लगत्तै प्रतिपक्षी दलहरूले नेपाल कम्युनिस्ट पार्टी, माओवादी केन्द्र, राष्ट्रिय स्वतन्त्र पार्टी रासपा लगायत दलका सांसदले उठेर मत विभाजनको माग गरेका थिए। प्रतिनिधि सभा नियमावली 2029 को उपनियमन 1 को खण्ड ख बमोजिम सदस्यको दरखास्त सहित मत विभाजनद्वारा निर्णय गर्न ती सांसदहरूको माग रहेको थियो। मत विभाजन गर्दा उपस्थित 136 सांसदहरूमध्ये विधेयकका पक्षमा 95 र विपक्षमा 41 मत खसेकोले उक्त प्रस्ताव बहुमतले स्वीकृत भएको सभामुख देवराज घिमिरेले घोषणा गर्नुभएको थियो। यसअघि विधेयकमाथि छलफलका क्रममा उठेका विषयमा जवाफ दिँदै मन्त्री अधिकारीले सांसद सूर्य थापा नेतृत्वको संसदीय छानबिन समितिले दिएको प्रतिवेदन, सहकारी पीडितसँग सरकारले बेला बखत गरेको सहमति, विज्ञहरूको सुझाव र हालको आवश्यकतालाई आधार मानेर विधेयक ल्याइएको स्पष्ट पार्नु भएको छ।
नेपाली कांग्रेसका उपसभापति धनराज गुरुङले संघीयताको पुनर्संरचना गर्न आवश्यक रहेको बताउनु भएको छ। पार्टी केन्द्रीय कार्यालयमा आयोजित संघीयताको प्रभावकारी कार्यान्वयनमा नेपाली कांग्रेसको भूमिका विषयक अन्तर्क्रिया कार्यक्रममा बोल्दै उपसभापति गुरुङले संघीय संसदमा सांसदहरूको संख्या बढी भएको समेत टिप्पणी गर्नुभएको छ। समानुपातिक र समावेशी सहित संघीय संसदमा 275वटा घटाएर 165मा झार्नुपर्ने उहाँको भनाइरहेको छ। उपसभापति गुरुङले प्रदेशहरूमा समेत सांसदहरूको संख्या बढी भएको कारण संहिताको प्रभावकारी कार्यान्वयन हुन नसकेको जिकिर गर्नुभएको छ। उहाँले संहिताको नाममा उत्पादनमा केन्द्रित नभई वितरणमुखी प्रक्रियामा रमाइरहने प्रविधिले संहितामाथि सधैँ प्रश्न उठिरहने बताउनु भएको छ। उपसभापति गुरुङले संहिताको सफल कार्यान्वयन हुन नसक्दा संघ र प्रदेश एउटै बाटोमा हिँडिरहेको टिप्पणी गर्नुभएको छ। उहाँले संहिताको सफल कार्यान्वयनका लागि पुँजी निर्माणलाई प्राथमिकता दिन जरुरी रहेको बताउनु भएको छ। नेकपा एकीकृत समाजवादीले चैत्र 15 गते समाजवादी मोर्चाले गर्ने कार्यक्रममा हजारौं मानिसहरू उपस्थित गराउन प्रयत्न गर्ने भएको छ। पार्टी केन्द्रीय कार्यालय अलोकनगरमा बसेको स्थायी कमिटिको बैठकले यस्तो निर्णय गरेको हो। बैठकका निर्णय सुनाउँदै उपाध्यक्ष जगन्नाथ खतिवड़ाले हजारौं मानिस उतार्नका लागि विभिन्न प्रयत्न गरिरहेको बताउनु भएको छ। जनप्रदर्शनलाई सशक्त ढंगले सफल बनाउनेतिर अग्रसर रहेको बताउनु भएको छ। तथाकथित राजावादीहरूले गरेका गतिविधिहरू खण्डन गर्ने र जनता गणतन्त्रवादीतर्फ नै गइरहेको जिकिर गर्नुभएको छ। उहाँले लोकतन्त्रलाई सुधार गर्न सकिने तर परिवर्तन गर्न नसकिने जनताको अभाव आफूहरूले उठाउन प्रदर्शन गरिरहेको बताउनु भएको छ। कम्तीमा 60,000 र त्यहाँभन्दा बढी 1 लाखसम्म कार्यकर्ता आन्दोलनमा उतार्ने उहाँले बताउनु भएको छ। राष्ट्रिय सभाको बैठकले तिलगंगा नेत्र विश्वविद्यालय विधेयक 2081 पारित गरेको छ। बैठकमा शिक्षा विज्ञान तथा प्रविधि मन्त्री विद्या भट्टराईले प्रस्तुत गर्नुभएको तिलगंगा नेत्र विश्वविद्यालय विधेयक 2081 पारित गरियोस् भन्ने प्रस्तावलाई बैठकले सर्वसम्मतिले पारित गरेको हो। यसअघि विधेयकमाथि छलफल भएको थियो। यस्तै छलफलमा उठेका प्रश्नहरूको जवाफ दिँदै मन्त्री भट्टराईले नेपालमा उच्च शिक्षा, चिकित्सा शिक्षातर्फ नेत्र आँखा स्वास्थ्यको विधामा गुणस्तरीय शिक्षा तथा नेत्र स्वास्थ्य सेवाको पहुँच विस्तार गर्नुपर्ने भएकोले तिलगंगा नेत्र विश्वविद्यालय विधेयक ल्याइएको बताउनु भएको छ। यस्तै आँखा स्वास्थ्य सेवाको क्षेत्रमा उत्कृष्ट प्राज्ञिक केन्द्रका रूपमा सार्वजनिक विश्वविद्यालय स्थापना गर्न आवश्यक रहेको पनि उहाँको भनाइरहेको छ। गृहमन्त्री रमेश लेखकले पूर्व विशिष्ट पदाधिकारीहरूले अहिले पाइरहेको सुविधालाई सरकारले कानून बनाएर व्यवस्थित गर्न खोजेको बताउनु भएको छ। पूर्व राष्ट्रपति, पूर्व प्रधानमन्त्री लगायत पूर्व विशिष्ट पदाधिकारीहरूलाई सुविधा दिन सरकारले कानूनको मस्यौदा तयार गरिरहेका विषयमा प्रतिनिधि सभाको बैठकमा उठेका प्रश्नहरूको जवाफ दिँदै गृहमन्त्री लेखकले नयाँ सुविधा दिने तयारी नभएको बताउनु भएको छ। गृहमन्त्रीले पूर्व विशिष्ट पदाधिकारीहरूलाई सेवा सुविधा दिनका लागि अहिले कुनै कानूनी व्यवस्था नरहेको, अदालत, महालेखा परिषदको कार्यालय र संसदीय समितिहरूले समेत कानून बनाएर सेवा सुविधा उपलब्ध गराउन सुझाव दिएका कारण यो कानून बनाउन लागि उहाँले बताउनु भएको छ। पूर्व विशिष्टहरूलाई सुविधा दिँदा राज्यलाई अनावश्यक आर्थिक भार नपरोस् भन्ने विषयमा सरकार सचेत रहेको पनि उहाँले उल्लेख गर्नुभएको छ। कानूनको मस्यौदा तयार गरेर संसदमा पेश गर्दा गर्दै नागरिक स्वीकार्यता र राज्यको आर्थिक अवस्थाका बीचमा सन्तुलन हुने कुरालाई सरकारले ध्यानमा राख्ने गृहमन्त्री लेखकको भनाइरहेको छ। यौन व्यवसाय खुला गर्नुपर्ने नेपाली कांग्रेसका सांसदको प्रस्तावको संसदमै विरोध भएको छ। प्रतिनिधि सभाको बैठकमा नेपाली कांग्रेसका प्रमुख सचेतक श्याम घिमिरेले देशको विकासका लागि यौन व्यवसाय खुल्ला गर्नुपर्ने बताउनु भएको थियो। तर प्रतिनिधि सभाको बैठकमा विपक्षी दलका सांसदहरूले यस्तो प्रस्ताव आउनु नै गलत भएको बताएका छन्। नेकपा माओवादी केन्द्रकी सांसद दुर्गा राईले यो प्रस्ताव आपत्तिजनक रहेको बताउनु भएको थियो। यस्तै राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका सांसद दीपक सिंहले पनि यस्तो प्रस्ताव आउनु गलत रहेको बताउनु भएको थियो। कांग्रेस सांसद घिमिरेले धार्मिक पर्यटकले पैसा खर्च नगर्ने र त्यसले देशको अर्थतन्त्रमा टेवा नदिएकोले अब यौन व्यवसायतर्फ जान ढिला गर्न नहुने आग्रह गर्नुभएको थियो। राजा फर्काउन भन्दै वर्तमान व्यवस्था विरोधी दल तथा समूहका व्यक्तिहरूले पूर्व पञ्च नवराज सुवेदीलाई अघि सारेर राजतन्त्र पुनर्स्थापनाका लागि संयुक्त जनआन्दोलनको समिति घोषणा गरेका छन्। तर घोषणा गरिएको उक्त समितिलाई लिएर संसदको पाँचौं ठूलो दल राप्रपाभित्र तरंग उत्पन्न भएको छ। राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्देनलाई नै बाइपास गरेर समिति घोषणा गरेको खुलासा भएको छ। समिति अन्तर्गतको निर्देशक समितिमा लिङ्देन सहित 11 जना रहे पनि उनीसँग कुनै छलफल नै नभएको पाइएको हो। यस्तै लिङ्देनले आफू उक्त समितिमा नरहेको बताउनु भएको छ।
पार्टीका केही साथीहरू उक्त समिति घोषणा कार्यक्रममा सोमबार उपस्थित भए पनि आफूसँग भने कुनै सल्लाह नभएको लिङदेनको भनाइरहेको छ। केही साथीहरू के बुझेर जानुभयो त्यो छलफलको विषय हुन्छ। हामीलाई नवराज सुवेदीले समान विचारधारा भएका व्यक्तिहरूको विचारमा एउटा बैठक गर्ने भनेर भन्नुभएको चाहिँ हो। त्यही अनुसार हामीले प्रतिनिधि पठाएका थियौं। उहाँले भन्नुभयो अहिले 81 निर्णय भएको खबर आएको छ। जुन प्रक्रियामा हामी सामेल नै छैनौं भने त्यसको बारेमा कुनै टिप्पणी नै छैन। समितिमा आफूलाई पनि राखिएको भनेर प्रचार आए पनि थाहै नभएको, समितिमा बस्ने कुरा नआएको उहाँको भनाइरहेको छ। यद्यपि हिन्दू राष्ट्र र राजसंस्था पुनर्स्थापनाको आन्दोलन जसले गरे पनि पार्टी साथ सहयोग र समर्थन भने स्वाभाविक हुने उहाँको भनाइरहेको छ। सुवेदी राप्रपाकै अनुशासन समितिको अध्यक्षको भूमिकामा रहेका छन् भने अब समिति घोषणा भएसँगै उनले आफू उक्त समितिमा नरहने बताएका छन्। कालीगण्डकी गाउँपालिका स्थित मिर्मी बहुमुखी क्याम्पसका स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचन विवाद बढ्दै गएको छ। सोभिउ निर्वाचनमा अनावश्यक राजनीति गरिएको भन्दै क्याम्पसका 12 जना सञ्चालक समितिले सामूहिक राजीनामा दिएका छन्। सहमतिकै आधारमा स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचन सम्पन्न गर्ने सहमति अनुसार क्याम्पस प्रशासन र निर्वाचन समितिले एकपक्षीय रूपमा उम्मेदवारी दर्ता गर्ने काम गरेको भन्दै 12 जना सञ्चालक समितिले राजीनामा दिएका हुन्। नेपाली काङ्ग्रेस, नेकपा एमाले र माओवादी सहितको संयुक्त बैठक बसेर सोभिउ निर्वाचन सम्पन्न गर्ने सहमति भएको उनीहरूको राजीनामा पत्रमा उल्लेख गरिएको छ। 12 जना सञ्चालक समितिले दिएको सामूहिक राजीनामा पत्रमा भनिएको छ, क्याम्पसका सञ्चालक समितिले सोभिउ निर्वाचन प्रक्रियाबारे छलफल गर्दै आम सहमतिका आधारमा निर्वाचन प्रक्रिया टुङ्गोमा पुर्याउने निर्णय गरिएको थियो। यस निर्णय अनुसार आवश्यक निर्वाचन पद अधिकारीहरूको चयन पनि सर्वसम्मत रूपमा गरिएको थियो। तर निर्वाचन प्रक्रिया अगाडि बढाइयो। क्याम्पसको स्वायत्तता र निष्पक्षता माथि प्रश्न उठाउने घटनाहरू सार्वजनिक भए। सहमतिका प्रत्येक बुँदालाई तोड्दै क्याम्पसमा एकपक्षीय निर्णयहरू लिएको र नेकपा एमालेको प्रभाव बढाउने प्रयास गरिएको आरोप लगाइएको छ। नेकपा एमाले जिल्ला अध्यक्ष मार्फत परिणामको घोषणा गरिएको विषयको विरोध गर्दै राजीनामा दिएको उनीहरूको स्पष्ट रहेको छ। यस्तै निर्णय प्रक्रियाले क्याम्पसको स्वायत्तता र निष्पक्षता माथि गम्भीर प्रश्न उठेको उनीहरूको भनाइरहेको छ। ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री दीपक खड्काले हिमतालको संरक्षणका लागि बजेट विनियोजन गरेर अघि बढाइने बताउनु भएको छ। ललितपुरमा आयोजित नेपाल राष्ट्रिय हिमनदी जल तथा मौसम सतहलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। यस्तै उहाँले बजेटमा समावेश गरेर हिमतालहरूको संरक्षण गर्नुपर्नेमा जोड दिनुभएको छ। यसका लागि आवश्यक प्रबन्ध मिलाउन सचिवहरूलाई निर्देशन दिनुभएको छ। उहाँले हिमताल फुटेपछि विकराल समस्या आउने भन्दै यसमा समयमै ध्यान दिनुपर्ने बताउनु भएको छ। उहाँले यिनै समस्या समाधानका लागि सरकारले संसदबाट जलस्रोत विधेयक चाँडै पारित गर्ने तयारी गरेको बताउनु भएको छ। जलवायु परिवर्तनका असर न्यूनीकरण गर्दै जलस्रोतको दिगो उपयोगका लागि अन्तर्राष्ट्रिय साझेदारीलाई विस्तार गर्नुपर्ने आवश्यकता रहेको उहाँले बताउनु भएको छ। जल तथा मौसम विज्ञानसँग सम्बन्धित अनुसन्धान संस्थाहरूसँग सहकार्य गरी नेपालका जलस्रोतको दिगो व्यवस्थापन विकासका लागि सुनिश्चित गर्ने जिकिर पनि उहाँले गर्नुभएको छ। मन्त्री खड्काले जलस्रोतको संरक्षण तथा मौसम परिवर्तनको प्रभाव न्यूनीकरण गर्न दीर्घकालीन नीति निर्माण हुनु आजको अपरिहार्य आवश्यकता रहेको बताउनु भएको छ। सरकारले सञ्चालन गरिरहेका जल तथा मौसम सम्बन्धी पूर्वानुमान प्रणालीहरू डिजिटल प्रविधिबाट संयोजन गर्दै प्रभावकारी आपतकालीन व्यवस्थापन प्रणाली स्थापना गर्ने सरकारको प्राथमिकता रहेको बताउनु भएको छ। स्थानीय तहमा कार्यरत कर्मचारीले मुख्यमन्त्री तथा मन्त्री परिषद कार्यालयमा धरना दिएका छन्। सुदूरपश्चिम प्रदेश स्थानीय तहको गठन, सञ्चालन र सेवाका शर्त सम्बन्धी व्यवस्था गर्न बनेको विधेयक हुबहु पास गर्न पर्ने मागसहित स्थानीय तहमा कार्यरत कर्मचारीले धरना दिएका हुन्। यो विधेयक जस्ताको तस्तै पास हुन नदिनका लागि विभिन्न पक्ष क्रियाशील भएको कर्मचारीहरूको ठहर रहेको छ। स्थानीय तहमा कार्यरत कर्मचारीको विभिन्न सेवा सुविधा कटौती हुने परिस्थिति रहेकोले आन्दोलनमा उत्रिएको सुदूरपश्चिम प्रदेश स्थानीय तह कर्मचारी संघर्ष समितिका अध्यक्ष गम्भीर सिंह साउदले बताउनु भएको छ। आन्दोलनका लागि प्रदेशका 88वटै पालिकामा कार्यरत कर्मचारी धनगढी पुगेका छन्। सुदूरपश्चिम प्रदेश सरकारले 2080 फागुनमा प्रदेश सभामा दर्ता गरेको यो विधेयक विचाराधीन अवस्थामा रहेको छ। विधेयकमा भएको व्यवस्थाले स्थानीय तहका कर्मचारीलाई फाइदा पुग्ने भन्दै केही दिन यता विभिन्न विद्यार्थी संगठनले आन्दोलन गर्दै आएका छन्। विधेयक विरुद्ध विद्यार्थी उत्रिएपछि स्थानीय तहका कर्मचारी विधेयकको पक्षमा आन्दोलनमा उत्रिएका हुन्।
सरकारले नेपाल प्रहरीको महानिरीक्षकमा दीपक थापालाई नियुक्ति गरेको छ। मन्त्री परिषद बैठकले थापालाई महानिरीक्षकमा नियुक्ति गरेको एक मन्त्रीले बताउनु भएको छ। थापा नेपाल प्रहरीका 31औं महानिरीक्षक बन्नुभएको हो। 2 वर्ष अघि प्रहरी महानिरीक्षक नियुक्ति हुनुभएका बसन्त कुमार 30 वर्षे सेवा अवधि पूरा गरेर सोमबार अवकाशमा गएपछि सरकारले थापालाई महानिरीक्षक नियुक्ति गरेको हो। थापासँगै अतिरिक्त महानिरीक्षक एआईजी टेकबहादुर तमाङ र सुदीप गिरी पनि महानिरीक्षकको प्रतिस्पर्धामा रहनु भएको थियो। नवनियुक्त प्रहरी महानिरीक्षक थापा केन्द्रीय अनुसन्धान ब्युरो सीआईबी को नेतृत्व गरिरहनु भएको थियो। उहाँसँगै प्रतिस्पर्धामा रहेका तमाङ उपत्यका प्रहरी कार्यालय रानीपोखरी र गिरी राष्ट्रिय प्रहरी प्रशिक्षण प्रतिष्ठानमा प्रमुख जिम्मेवारी सम्हाल्नु भएको थियो। सर्वोच्च अदालतले ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्रालयले गत मङ्सिर 2 गते गठन गरेको समितिलाई तत्काल कामकाज नगर्न अन्तरिम आदेश जारी गरेको छ। न्यायाधीश सराङ्गा सुवेदी र टेकबहादुर ढुङ्गानाको संयुक्त इजलासले डेडिकेट फिडर तथा टङ्क लाइनबाट विद्युत उपयोग गर्ने ग्राहकहरूले खपत गरेको विद्युतको बक्यौता रकमबारे छानबिन गर्न गठन गरेको समितिलाई तत्काल कामकाज गर्न नदिन अन्तरिम आदेश दिएको हो। उक्त मन्त्रालयले राष्ट्रिय योजना आयोगका पूर्व सदस्य अरविन्द कुमार मिश्रको संयोजकत्वमा 3 सदस्य छानबिन समिति गठन गरेको थियो। समिति गठन गर्ने निर्णय गैरकानूनी भएको उल्लेख गर्दै अधिवक्ता खडानन्द कणेलले सर्वोच्च अदालतमा रिट निवेदन दायर गर्नुभएको थियो। उपसमितिलाई डेडिकेट र ट्रङ्क लाइनको सुविधा लिएर महसुल नतिरेका उद्योगीलाई नेपाल विद्युत प्राधिकरणले काटेको बिल भेरिफाई गर्ने जिम्मेवारी दिएको थियो। नेकपा एकीकृत समाजवादीका सांसद डाक्टर बेदुराम भुसालले राजनैतिक दलका नेता तथा सार्वजनिक पद धारणा गरेका व्यक्तिहरूको सम्पत्ति छानबिन गर्न प्रस्ताव गर्नुभएको छ। राष्ट्रिय सभाको बैठकमा उहाँले यस्तो प्रस्ताव गर्नुभएको हो। उहाँले मुलुकमा सुशासन कायम गर्न भ्रष्टाचार बाधक रहेको समेत बताउनु भएको छ। संविधान संशोधन गरेरै भए पनि सर्वशक्ति सम्पन्न उच्चस्तरीय आयोग गठन गर्नुपर्ने उहाँको भनाइरहेको छ। यस्तै उहाँले छानबिन गर्दा यदि कसैले गैरकानूनी रूपमा सम्पत्ति आर्जन गरेको भेटिए त्यसलाई राष्ट्रियकरण गर्ने गरी अघि बढ्न जरुरी रहेको बताउनु भएको छ। अर्को एउटा कुरा, भ्रष्टाचारको यति ठूलो आवाज उठेको छ भने सुशासनको मूल समस्या भ्रष्टाचार हो भने त्यसका निमित्त संविधान संशोधन गरेरै भए पनि एउटा उच्च स्तरको सर्वशक्ति सम्पन्न छानबिन आयोग बनाऊ उहाँले भन्नुभयो, जसले केवल राजनीतिक कर्मीको मात्र नभई मुलुकको सार्वजनिक पद धारणा गरेका सबैको सम्पत्ति छानबिन गरियोस्। छानबिन गर्दा यदि कसैले गैरकानूनी ढंगले कमाएको सम्पत्ति छ भने त्यसलाई राष्ट्रियकरण गरौं उहाँले भन्नुभएको छ। साथै उहाँले संविधानमा रहेका समस्याहरूको पहिचान गर्न संविधानको पुनरावलोकन गर्न जरुरी रहेको पनि बताउनु भएको छ। धनुषाको सबैलामा चोकको नामाकरण सम्बन्धी विवादलाई लिएर भएको झडपमा 9 जना प्रहरी घाइते भएका छन्। प्रदर्शनकारीको ढुङ्गामुढाबाट 9 जना प्रहरी घाइते भएको धनुषाका प्रहरी उपरीक्षक एसपी भुवनेश्वर तिवारीले बताउनु भएको छ। उहाँका अनुसार 5 जना जनपथ र 4 जना सशस्त्र प्रहरी घाइते भएका हुन्। प्रदर्शनकारीको ढुङ्गामुढा र भाटा प्रहारबाट 9 जना प्रहरी घाइते भएका छन्। कसैको टाउको फुटेको छ, कसैको मुखमा लागेको छ, एसपी तिवारीले भन्नुभएको छ। धनुषाको सबैला नगरपालिका 9 बटियानामा चोक सम्बन्धी विवादमा दुई पक्षबीच झडप भएपछि नियन्त्रणका लागि प्रहरीले चलाएको गोली लागेर शहीद नगरपालिका 1 कुम्भकर्णका 20 वर्षीय सन्तोष कुमार यादव गम्भीर घाइते भएका छन्। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले सरकारले सञ्चालन गरेको समाचार संस्था भोइस अफ अमेरिका बन्द गर्ने निर्णय गर्नुभएको छ। उहाँले आफू विरोधी र उग्रवादी भएको भन्दै भोइस अफ अमेरिकालाई बन्द गर्ने कार्यकारी आदेशमा हस्ताक्षर गर्नुभएको बीबीसीले जनाएको छ। यो आदेशले करदाताहरू अब कट्टरपन्थी प्रचारलाई आर्थिक सहयोग गर्ने जिम्मेवार छैनन् भन्ने कुरा सुनिश्चित गर्न व्हाइट हाउसले निकालेको विज्ञप्तिमा उल्लेख गरिएको छ। यसैबीच भोइस अफ अमेरिकाका निर्देशक माइक ओब्रमोविट्जले भने आफूसँग झण्डै 1300 कर्मचारीहरूलाई तलबी बिदामा राखिएको बताउनु भएको छ। भोइस अफ अमेरिका सन् 1942मा नाजी र जापानी प्रचारको प्रतिरोध गर्न स्थापना गरिएको थियो। यसले रेडियो, टेलिभिजन र अनलाइन प्लेटफर्महरूमा मार्फत धेरै भाषाहरूमा समाचार र कार्यक्रमहरू सञ्चालन गर्दै आएको छ। र सिंगापुर र मलेसियासँगको फुटबलका लागि नेपाली टोली घोषणा गरिएको छ। मुख्य प्रशिक्षक म्याट रोसले सिंगापुरसँगको अन्तर्राष्ट्रिय मैत्रीपूर्ण खेल र एएफसी एसियन कप छनौटमा मलेसियासँगको खेलका लागि 23 सदस्यीय टोली घोषणा गर्नुभएको हो। नेपालले सिंगापुरसँग आउँदो शुक्रबार खेल्नेछ भने एसियन कप छनौटमा मलेसियासँग चैत्र 12 गते खेल्नेछ। यस्तै एक वर्षको कार्यकालका लागि नियुक्ति हुनुभएका रोसको यो पहिलो खेल हुनेछ। नेपाली टोलीको गोलकिपरमा किरण चेम्जुङ, दीपक कार्की र अन्जल श्रेष्ठ रहनु भएको छ। यस्तै डिफेन्डरमा अनन्त तमाङ, विमल पाण्डे, सनिस श्रेष्ठ, रणदीप पौडेल, सुमित श्रेष्ठ, अभिषेक लिम्बू र सुमन श्रेष्ठ रहेका छन्। मिड फिल्डरमा रोहित चन्द, लोकेन लिम्बू, रोहन कार्की, मणि लामा, भरत खवास, एरिक विष्ट, मनिष डाङ्गी, कीर्तिश रत्न छुन्जु र आयुष घलान रहेका छन्। यस्तै फरवार्डमा जेलस पिजङ कार्की, अञ्जन विष्ट, सुब्बा ठकुरी बम र रेजिन सुब्बा रहेका छन्। यिनै समाचारहरूसँगै आजलाई टुडे नेपाली न्युजले तयार पारेको समाचार सकियो। आजलाई बिदा दिनुहोस्। नमस्कार।